भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सुप्रभात। सदाझै हामी कालो सूर्यको साथमा तपाईँको सामु उपस्थित छौँ र कालो सूर्य हरेक दिन नयाँ विषय लिएर तपाईँको सामु आउने गरेको छ र समस्याको समाधानको खोजी गर्छौँ र समस्या समाधानको लागि हामी प्रयत्नशील रहनेछौँ। र कालो सूर्यले सधैँ समस्या लिएर आउँछ र त्यसको समाधान पनि बिस्तारै निराकरण भएको हामीले पाएका छौँ। र आज हामी एउटा पृथक विषयले लिने हाम्रो मतलब के भने उद्देश्य अनुसार आज हामीले पृथक विषय नै लिएका छौँ, तर प्रत्येक घर घरमा एउटा समस्याको रूपमा खडा भएको र प्रत्येक व्यक्तिले आज भोग्नु परेका कुराहरू छन् जो तपाईँ हामी सबैले चाहिँ मतलब के भने भोगिरहेका छौँ। र त्यो विषय हो ग्यास अथवा इन्धन अथवा खाना पकाउने ग्यास। अब अहिले खाना पकाउने ग्यासको कृत्रिम अभाव छ। अब अभावै साँच्चै भएको हो कि कृत्रिम अभाव भएको, यहाँ दुईटा कुरो छ। यो दुईटा कुरोलाई चाहिँ छानबिन गर्नुपर्ने आवश्यक छ। अहिले घर घरमा चाहिँ मतलब के भने आवश्यक जाडो छ, अलिकति ग्यास प्रयोग चाहिँ नि तपाईँको चाहिँ यो जाडोको कारणले पनि बढी हुन्छ, किनभने हिटरहरू पनि अब ग्यासले नै बाल्ने अहिले चलन आइसकेको छ र खाना पकाउन पनि अहिले ग्यासले नै हामीले काम गर्नुपर्छ। तर त्यो ग्यास आज यो मतलब के भने जाडोको अवस्थामा बढी चाहिँ ग्यास खपत हुन्छ भन्ने कुरा निश्चित रूपमा आयल निगमलाई र अन्य ग्यास रिफिल गर्ने केन्द्रलाई पनि थाहा हुनुपर्थ्यो र उहाँहरूले त्यही अनुसार आफ्नो व्यवस्था गर्नुपर्थ्यो। तर उहाँहरूले त्यो व्यवस्था नगरेर के भन्नुहुन्छ भने हामीलाई चाहिँ नि ग्यास भएन, त्यस कारणले हामीले आपूर्ति गर्न सकेनौँ भनेर ठाडो जवाफ दिनुहुन्छ। र ग्यास डिपोका मतलब के भने डिपोका व्यक्तिहरू आफ्नो सटर बन्द गरेर बसिदिनुहुन्छ, ग्यास लिन जाने कहाँ? अब आयल निगममा गएर ग्यासले जाने अवस्थै भएन, ऊ आयल निगम मात्रै पूर्ति गर्ने मात्रै हो, आपूर्ति गर्ने एउटा व्यवस्थापन मात्रै हेर्ने हो। ग्यासको चाहिँ नि मतलब के भने जो रिफिल गर्ने केन्द्रहरू उपत्यकाभन्दा बाहिर धेरै छन्, जसका हामी उपत्यकाका मान्छेहरू पुग्नै सक्दैनौँ र डिलर कहाँ ल्याएर चाहिँ ग्यास जो बिक्री गर्नुपर्ने हो, डिलरहरूले आफ्नो चाहिँ सटर बन्द गरेर बसेका अवस्था छ। त्यसैले अब ग्यासको अभावमा मानिसलाई हेर्नुहोस्, अब मतलब खाना पकाउने अहिले त अब अर्को उपाय छैन, किन ग्यासमै सबै निर्भर भएका छन् भने अब मतलब के भने ग्यासको कारणले गर्दा मानिसमा धेरै चुलोहरू बन्द हुने अवस्था सिर्जना भइरहेछ र त्यति गर्दा गर्दै पनि ग्यासै चाहिँ नि मतलब के भने अभाव त नभनौँ, फेरि ब्ल्याकमा चाहिँ नि मतलब के भने ग्यास बिक्री भइरहेको छ। र त्यस कारण यो कृत्रिम अभाव गराएर ग्यास ब्याकडोरबाट चाहिँ नि दिने र ग्यासका चाहिँ मतलब के भने सप्लायरहरू फ्रन्ट अगाडिको चाहिँ नि सटर बन्द गर्ने र टेलिफोन गरिसकेपछि ठाउँ ठाउँमा चाहिँ नि ग्यास 100-200 रुपियाँ बढी दिएर पुर्याउने एउटा। अर्को चाहिँ के भने ग्यासको चाहिँ नि तपाईँको सिलिन्डरै किन्नुपर्ने अवस्थाको सिर्जना गरिदिएको छ। अब अहिले सिलिन्डर समेत 4000, 4100, 4200मा चाहिँ नि मतलब के भने बिक्री भएको छ र खुद म आफैले पनि मतलब 4000 रुपियाँ तिरेर ग्यासको सिलिन्डर सहित मतलब के भने आज मैले खरिद गरेँ र म आफै पनि मारमा परेको छु। जबकि त्यो ग्यासको सिलिन्डर र ग्यास आउँदा करिब करिब तपाईँको चाहिँ नि 3700मा आउनुपर्छ भन्ने अब हाम्रो एक किसिमको हिसाब छ। तर हामीले चाहिँ मतलब के भने पूर्ण रूपले चाहिँ मतलब के भने 300-400 रुपियाँ बढी तिरेर किन्नु परेको छ र त्यो नचाहिने किसिमबाट एउटा ग्यासको सिलिन्डरलाई पनि हामीले किनेका छौँ। अब यो चाहिँ नि मतलब ग्यासको अभाव भइसकेपछि अब कसले कारबाही गर्ने त भन्ने विषयमा पनि मतलब के भने हामीले हेर्दा कालो बजार ऐन 2035ले कृत्रिम अभाव खडा गरेर कसैले ग्यास बन्द गर्छ भने त्यसलाई मतलब के भने कालो बजार ऐन अन्तर्गत त्यसलाई चाहिँ दण्ड जरिवाना गर्न सकिन्छ र त्यो दण्ड जरिवाना चाहिँ नि मतलब के हो भने दण्ड 1 लाखसम्म गर्न सकिन्छ र त्यसलाई चाहिँ मतलब के भने 10 वर्षसम्म कैद पनि दिन सकिन्छ। हेर कति कडा छ कानुन। यति कडा कानुन हुँदा हुँदै पनि कार्यान्वयन चाहिँ किन हुँदैन त फेरि? अनि किन चाहिँ यो कृत्रिम अभाव गरिरहेका छन्? ऐन त कमजोर रहन्छ। कालो बजार ऐन अन्तर्गत यदि ग्यास डिपोका मान्छेहरू वा ग्यास रिफिल गर्ने मान्छेलाई यदि हामीले समात्न थाल्यौँ स्थानीय प्रशासनबाट भने उसले त्यो चाहिँ नि मतलब के भने ग्यास कृत्रिम अभाव गरेको कारणले गर्दा उसले 10 वर्षसम्म पनि कैद सजाय भोग्नुपर्छ म्याक्सिमम, अथवा 1 वर्ष या 2 वर्ष। त्यस्तो किसिमको एउटा कडा कानुन हुँदा हुँदै पनि फेरि यो कानुन किन चाहिँ लागू भइरहेको छैन र किन कानुन लागू गर्ने चाहिँ मतलब वर्ग उदासीन छ, यो पनि एउटा मतलब के भने हामीले अब एउटा बिउजाउनु पर्ने अवस्था सिर्जना भएको हुनाले हामीले यसलाई बिउजाएका छौँ।
कालो सूर्य।
ग्यासको बारेमा हामीले धेरैचोटि कुरा गरिसक्यौँ। ग्यासको बारेमा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै के भनिएको थियो भने ग्यासलाई हामी चाहिँ मतलब के भने गृह कार्यको लागि, गृहस्थ मतलब के भने कार्यको लागि रातो सिलिन्डर र चाहिँ नि मतलब के भने यो होटल आदि इत्यादि मतलब व्यवसायको लागि चाहिँ निलो सिलिन्डर लगाउने भन्ने पनि आयो र चाहिँ त्यसमा चाहिँ नि मतलब के भने त्यति पूर्ण रूपले त्यो लागू हुन सकेन, त्यो मात्र ऐनका रूपमा आयो। र त्यसको अतिरिक्त ग्यासको फेरि मतलब के भने यो कुपन दिने भनेर चाहिँ नि आयो। कुपन दिने व्यवस्थामा पनि मतलब के भने लाखौँ लाख कुपनहरू बाँडिए छापिए, तर त्यो चाहिँ नि कुपनबाट ग्यासहरू हामीले प्राप्त गर्न सकेनौँ। अब यस्तो हुँदा हुँदै पनि मतलब के भने ग्यास हाम्रो अभाव छ भने अब हामीले मतलब के भने ग्यासलाई चाहिँ मतलब के भने कसरी चाहिँ मतलब के भने प्रयोगमा ल्याउने। फेरि अब हेर्नुहोस् यतापट्टि ग्यास त यता अभाव छ, हामी बढी पैसा तिरेर किनिरहेका छौँ ग्यासलाई, तर यता मतलब के भने पेट्रोलियम पदार्थको चाहिँ तपाईँको मूल्य 120 130 को चाहिँ नि डलरबाट घटेर $60 आएको छ इन्टरनेसनल मार्केटमा। अन्तर्राष्ट्रिय बजारमा आधाभन्दा बढी चाहिँ मतलब के भने इन्धनको मूल्य घटेको छ र तर हाम्रो नेपालमा भने पेट्रोलियम पदार्थ र चाहिँ डिजेल र पेट्रोलको मात्रै 15% चाहिँ घटाएको हामीले पाएका छौँ। त भनेपछि यता 50% चाहिँ अन्तर्राष्ट्रिय बजारमा घट्ने अनि हामीले चाहिँ 15% सिवा चाहिने सहुलियत नपाउने, त्यो 15% सहुलियत यदि चाहिँ मतलब के भने इन्धन हामीले पाइरहेका छौँ, यातायात 1% मात्रै घट्ने भन्दाखेरि जताबाट पनि मतलब के भने जनतालाई मार। अब यता इन्धन त्यही इन्धनको चाहिँ मतलब के भने को मतलब घटेको आधारमा ग्यास चाहिँ तपाईँको चाहिँ विचार गर्ने हो भने ग्यासको दाम अत्यन्त मूल्य बढी छ, जबकि यो ग्यास त मतलब के भने प्रयोगको लागि चाहिँ मतलब जुन चाहिँ ग्यास छ त्यो भारतमा चाहिँ तपाईँको चाहिँ मतलब के भने धेरै न्यून चाहिँ मतलब के भने मूल्यमा 600 650 रुपियाँमा चाहिँ ग्यास पाइन्छ, तर यहाँ तपाईँको 1450 रुपियाँ चाहिँ मतलब ग्यासको चाहिँ भाउ हामीले तिर्नुपर्छ। त भनेदेखि यसरी बढी पनि तिर्नुपर्ने अनि के अरे अन्तर्राष्ट्रिय बजारमा चाहिँ मतलब के भने इन्धनको मूल्य घट्दा घट्न पनि नघट्ने, त्यति मात्रै नभएर हामीलाई चाहिँ ग्यासको कृत्रिम अभाव देखाएर ग्यास रिफिल गर्ने र ग्यास विक्रेताहरूले जनतालाई शोषण गर्ने यस्तो किसिमको भ्रष्टाचार गर्ने कार्य गरेको हुनाले आज हामीले यो अत्यन्त चाहिँ सार्वजनिक मतलब के भने चासोको विषय, सार्वजनिक मतलब के प्रयोगमा आउने मतलब विषयलाई सरकारले अत्यन्त गम्भीरताका साथ लिनुपर्छ। यदि सरकारले यसरी गम्भीरताका साथ यसलाई लिएन भने यो चाहिँ मतलब के भने कार्यले मतलब एउटा जनता अत्यन्त मतलब के ठगिने अवस्था र जनता ठगिनु भनेको राष्ट्र घाटामा पर्नु हो र जनतालाई यसरी ठग्न चाहिँ पाइन्न या जनतालाई ठाडो चाहिँ यसरी चाहिँ मतलब के गुमराह गर्न पाइन्न भनेर नै यो मतलब के भने हामीले विषयलाई विशेष प्राथमिकता साथ फेरि हामीले दोहोऱ्याएका हौँ। र यो चाहिँ मतलब के भने हामीले यति मात्रै नभनेर यो ग्यासको मतलब के भने जुन बिक्री वितरण छ त्यसमा तपाईँको दुई किसिमको चाहिँ मतलब के भने कार्यालयले पूर्ण रूपले नियन्त्रण गर्नुपर्छ। एउटा नापतौल, जसमा ग्यास जति भरिनु पर्ने हो त्यति भरिएको छ कि छैन त्यो कुरो चाहिँ नापतौल विभागले अथवा नापतौल कार्यालयले हेर्नु पर्यो। र अर्को चाहिँ मतलब के भने ठिक किसिमबाट सप्लाई भएको छ कि छैन भन्ने कुरा वाणिज्यले चाहिँ मतलब के भने हेर्नु पर्यो। त्यो बजारमा आपूर्ति छ कि छैन, आपूर्ति ठिक किसिमबाट गरेको छ कि छैन, जस्तो मतलब के भने कुन ग्यास कम्पनीलाई कति चाहिँ ग्यास उपलब्ध गराइएको छ र त्यो ग्यास कम्पनीले ठिक किसिमबाट बजारमा चाहिँ मतलब के भने ग्यास रिफिल गरेर पठाएको छ कि छैन भन्ने चाहिँ मतलब के भने फेरि रेखदेख गर्ने चाहिँ वाणिज्य भयो। यो वाणिज्य र चाहिँ नापतौल दुवै चाहिँ मतलब सुतेर बसेका छन्। अब बाँकी रह्यो कसले हेर्ने त भनेर भन्दाखेरि फेरि मतलब के भने आयल निगममा त्यो किसिमको अधिकार छैन। अब कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नुपर्ने सिडिओ कार्यालयले गर्नुपर्छ। त मुद्दा चाहिँ कसले दायर गर्ने भन्दाखेरि या त पुलिसले दायर गर्नु पर्यो वा सिडिओ कार्यालयले आफैले चाहिँ मतलब के भने एउटा मेकानिजम तयार गरेर मतलब कृत्रिम अभाव फलानु फलानु फलानुले गरेको हुनाले यसलाई चाहिँ मतलब के भने कालोबजारी ऐन अन्तर्गत यसलाई कारवाही गर्ने 2035 कालोबजारी ऐन 2035 अन्तर्गत भनेर यो उसले चाहिँ आफ्नो चाहिँ निर्णय लिन पर्यो। अब यो दुवै त्यो दुई तिन किसिमको कार्यहरू दुई तिन किसिमको चाहिँ मतलब के भने कार्यालयहरूमा विभाजित भएका छन् र यो कुरा जनतालाई थाहा छैन, थाहा पत्तै छैन। कि थाहा पत्तो छैन, उनीहरूलाई यति मात्रै थाहा छ कि ग्यास अभाव छ, अब जसरी पनि ग्यास चाहिँ हामीले लिएर आउनुपर्छ, चाहे त्यो बढी पैसा तिरेर होस्, चाहे त्यो चाहिँ मतलब के भने कसैलाई घुसपेट दिएर या मतलब लाइनमा लगाएर बा मतलब कसैलाई लिन पठाएर जसरी हुन्छ घरमा चाहिँ नि ग्यास आइपुग्नु पर्यो भने मात्र एउटा चाहिँ नि उनीहरूको छ कि 200-400 रुपियाँ बढी खर्च गरेर पनि ग्यास चाहिँ उपलब्ध होस् भन्ने चाहिँ नि चाहना चाहिँ नि कन्ज्युमर्स उपभोक्ताको छ।
कालो सूर्य।
अब हुन सक्ने भएका अथवा खर्च गर्न सक्ने उपभोक्ताले त ठिक छ गर्ला, तर गर्न नसक्ने उपभोक्ताले चाहिँ नि मतलब के भने कसरी गर्ने भने उपभोक्ताको पनि एउटा आफ्नो आर्थिक आयको एउटा निश्चित आय हुन्छ, बजेट हुन्छ। उनको चाहिँ नि बजेटमा चाहिँ नि मतलब के भने 500 रुपियाँ प्रति महिना उसको मतलब बढी खर्च भयो अथवा 1000 रुपियाँ प्रति महिना खर्च भयो भने उसको चाहिँ डिसब्यालेन्स हुन्छ, तरकारी खाने खर्च समाप्त हुन्छ। उसले कुनै एउटा कामको लागि राखेको पैसा चाहिँ नि मतलब के भने उसको खतम हुन सक्छ। त्यस कारणले यो चाहिँ नि मतलब के भने नितान्त सार्वजनिक सरोकारको विषय, नितान्त उपभोक्ताको चाहिँ नि दैनिकीको चाहिँ मतलब के भने सरोकारको विषय र हरेक सानोदेखि ठुलोसम्म र मतलब धनीदेखि गरिबसम्म सबैको चुलो बल्नुपर्ने आवश्यकता भएको चाहिँ नि मतलब चिज भएको हुनाले यो ग्यासमा एउटा नियन्त्रण गर्नको लागि दुई तिन किसिमको चाहिँ मतलब के भने कम्पोनेन्टहरूले चाहिँ मतलब के भने राम्रो किसिममा काम गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। त्यसमा या त मतलब के भने आयल निगमको अगुवाईमा वा सिडिओ कार्यालयको अगुवाईमा। अब काठमाडौँमा त सिडिओ कार्यालयले गर्नै सक्दैन, किनभने यति बोझिलो छ मतलब के भने काठमाडौँको कार्य एउटा सिडिओ कार्यालयले काठमाडौँमा कुनै किसिमको कार्य गर्न सक्दैन, उनी नाउँ मात्रै हो सिडिओ कार्यालयले गर्ने भन्ने। तर जिल्ला जिल्लामा चाहिँ मतलब के भने गर्न सक्छ, जिल्ला जिल्लामा चाहिँ यसले पूर्ण रूपले गर्न सक्ने भएको हुनाले जिल्ला सिडिओ कार्यालय अन्तर्गत सिडिओ साहबहरूलाई यसलाई नापतौल कार्यालय, वाणिज्य र त्यसपछि के अरे आयल निगम र डिपो सञ्चालकहरू र ग्यास रिफिल गर्ने केन्द्रहरू, यी सबैको चाहिँ संयुक्त रूपमा चाहिँ मतलब के भने एउटा टोली बनाएर त्यो टोलीले पूर्ण रूपले हेर्ने, के के हेर्ने, ठिक किसिमबाट चाहिँ मतलब के भने ग्यास आएको छ कि छैन आयल निगमबाट अथवा बरौनी सेन्टरबाट वा इन्डियाको कुनै भागबाट, त्यो टाइमली आइपुग्न पर्यो। आइसकेपछि त्यसको डिस्ट्रिब्युसन, त्यसको रिफिलिङ ठिक हुनु पर्यो। जस्तो 14 किलो 200 ग्राम भनिएको छ भने 14 किलो 200 ग्राम, 14 किलो 400 ग्राम भने 14 किलो 400 ग्राम दिनु पर्यो। त्यो कुरो ठिक छ कि छैन भने नापतौलले हेरिदिनु पर्यो। अब त्यो हेर्न बडो कठिन छ। किन कठिन छ भने त्यो सिलिन्डरभित्र यो ग्यासको एउटा ग्यास राख्दै जाँदा राख्दै जाँदा त्यो हिलो जस्तो थेग्रिने पदार्थ चाहिँ नि तल चाहिँ नि हुँदो रहेछ, जसको कारणले गर्दा त्यो चाहिँ नि मतलब के भने हिलो पदार्थलाई पनि नापेर गर्दा अहिले 12 किलो सिवा मतलब के भनेदेखि ग्यास चाहिँ नि मतलब रिफिल हुँदैन भन्ने पनि आइरहेको छ। यस सम्बन्धमा पनि पूर्ण रूपले चाहिँ नि हामीले हेर्नुपर्छ र सप्लाई भएको छ कि छैन वाणिज्य चाहिँ नि शाखाले हेर्नु पर्यो र आयल निगमले चाहिँ नि मतलब के भने आफ्नो चाहिँ नि मतलब के भने डिपोहरू ठिक चुस्त दुरुस्त गरेर जनताको घर आँगनमा पुग्ने किसिमको चाहिँ नि मतलब कार्य चाहिँ नि पूर्ण रूपले चाहिँ नि मतलब सुचालित गर्नु पर्यो, सुचारू रूपले चाहिँ चल्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्यो भन्ने हाम्रो ठुलो माग छ। आज हामीलाई समयले बिदा दिन लागेको छ, त्यस कारणले अब समय का कारणले पनि मतलब के भने हामी चाहिँ तपाईँसँग बिदा हुन्छौँ र भोलि फेरि यस्तै किसिमको चाहिँ नि अर्कै विषय लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। आजलाई सुप्रभात र आज बिदा हुन्छौँ। तपाईँको दिन राम्रो होस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।